आदरणीय दर्शकवृन्द नमस्कार। मेरो नाम सुशील प्रसाद वाग्ले हो। म दमौलीको आदिकवि भानुभक्त क्याम्पसमा प्राध्यापनरत छु। मैले केही समय आदिकवि भानुभक्त क्याम्पसकै भगिनी संस्था आदिकवि माध्यमिक विद्यालयमा पनि पढाएको थिएँ। आजको कार्यक्रममा हामी विषम 2081 सालमा फेरिएको कक्षा 9 को अर्थशास्त्रको एकाइ 2 को पाठ 2 को माग र पूर्ति डिमान्ड एन्ड सप्लाई सँग सम्बन्धित सम्पूर्ण क्रियाकलाप, सम्पूर्ण प्रश्नको उत्तर र परियोजना कार्यको समेत समाधान प्रस्तुत गर्दैछौँ। क्रियाकलाप 1, पुस्तकको पेज 56। प्रश्न यस्तो छ, बजारमा वस्तुको मूल्य बढ्दै जाँदा माग परिमाणमा कमी आउनुको कारण के होला? कक्षामा छलफल गर्नुहोस्। क्रियाकलाप 1 को उत्तर, मागको प्रमुख निर्धारक तत्त्वमा एउटा तत्त्व वस्तुको मूल्य हो। अर्थशास्त्रको मान्यता यो छ कि परिस्थिति सामान्य रहँदा अर्थात् अन्य पक्षहरू यथावत रहेको स्थितिमा वस्तुको मूल्य बढ्दा माग घट्दछ र मूल्य घट्दा वस्तुको माग बढ्दछ। मानौ बजारमा मङ्सिर पौष महिनामा सुन्तला प्रति केजी सिजन चलेको हुँदा रु 100 को दरले बिक्री हुन्छ भने सुन्तला किन्न प्राय सबै उपभोक्ताको क्रय शक्तिले त्यस्तो गाह्रो हुँदैन, सुन्तलाको माग बढ्दछ। तर फागुन चैत महिनामा सुन्तलाको मूल्य 300 रुपैयाँ प्रति केजी भएको बेलामा सबै उपभोक्ताले सुन्तला किनेर खान सक्दैनन् अनि सुन्तलाको माग पनि घट्दछ। क्रियाकलाप 2, पेज 56। दैनिक जीवनमा खरिद गरिरहेका वस्तुहरू जस्तै चामल, तरकारी, फलफुल, दाल, तेल, नुन आदिको मूल्यवृद्धि भएमा तपाईको खर्चमा कस्तो असर पर्छ होला? कक्षामा समूह बनाई छलफल गर्नुहोस्। पहिलो समूह, समूह क को दृष्टिकोण। दैनिक जीवन चलाउनका लागि चामल, तरकारी, फलफुल, दाल, तेल, नुनको अति नै आवश्यकता पर्दछ। यस्ता वस्तुलाई आधारभूत आवश्यकता अर्थात् दैनिक जीवनमा नभई नहुने वस्तु पनि भनिन्छ। क्रियाकलापमा यस्ता वस्तुको मूल्यवृद्धि भएमा खर्चमा कस्तो असर पर्नेछ भनेर सोधिएको छ। समूह कमा रहेका हामी सबै मजदुरका छोराछोरीहरू हौँ। यस्ता वस्तुहरूको मूल्यवृद्धि भएमा घर परिवारमा खर्च धान्न अति नै गाह्रो हुन्छ। भान्सामा खानपानका लागि ल्याउनै पर्ने चामल, तरकारी आदिको मूल्यवृद्धिले खर्च धान्नका लागि हामीले कपडा पुरानै लगाउनु पर्ने, फलफुलको खर्च कटौती गरेर चामल तेल मात्र किन्नुपर्ने, दाल पनि नियमित खान नसकिने र तरकारीबाट मात्र काम चलाउनु पर्ने हुन सक्दछ। साथसाथै पढाइमा पनि सस्तो खालको कलम र कापीले पढाइलाई जसोतसो धान्नुपर्ने परिस्थिति बन्न सक्दछ। समूह क को दृष्टिकोण। समूह खमा रहेका हामीहरू आर्थिक हिसाबले सामान्य हैसियत रहेको घरका छोराछोरीहरू हौँ। हाम्रा अभिभावकहरू कोही साधारण किसान, कोही सामान्य किराना पसल गर्ने, कोही घर बनाउने डकर्मी त कोही वैदेशिक रोजगारीमा संलग्न हुनुहुन्छ। चामल, तरकारी, फलफुल, दाल, तेल, नुनको मूल्य वृद्धिले हामी जस्ता निम्नवर्गीय थोरै पैसा कमाउने परिवारका छोराछोरीहरूलाई अति नै गाह्रो हुनेछ। यसबाट हामीले घर परिवारको खर्च धान्न पेटभरि पनि खान नसकिने स्थिति आउन सक्दछ। हामीलाई हाम्रो शैक्षिक खर्च धान्नका लागि हामी पुरा समय विद्यार्थी बन्नुको साटो हामी पनि केही समय पैसा कमाउने कार्यमा परिवारलाई सघाउनु पर्ने बाध्यतामा पर्न सक्नेछौँ। हामी मध्ये कतिले त पढाइ पनि छोड्नुपर्ने परिस्थिति आउन सक्नेछ। अब पेज नम्बर 56 मा रहेको क्रियाकलाप 3 तर्फ लागौँ, जसमा भनिएको छ तपाईको घर परिवारले दैनिक उपभोग गर्ने वस्तुहरू जस्तै साग, आलु, काउली, गोलभेडा, प्याज लगायतका वस्तुको खरिद गर्न नियमित रूपमा एक हप्ता वा 15 दिनसम्म बजार जानुहोस्। बजारमा वस्तुको मूल्यमा परिवर्तन हुँदा तपाईले खरिद गर्ने परिमाणमा परिवर्तन हुन्छ वा हुँदैन भनेर पहिचान गरी साथीहरूलाई आफ्नो अनुभव सुनाउनुहोस्। भाइबहिनीहरू, हामीहरूले यहाँ आइतबारदेखि शनिबारसम्म साग, आलु र काउली कुन दरमा किनियो त्यसको रिपोर्ट बनाइएको छ। मूल्य सस्तो हुँदा धेरै परिमाणमा किनिएको छ भने मूल्य महँगो हुँदा थोरै परिमाणमा किनिएको छ। प्राविधिक कारणवश क्रियाकलापमा दिइएको गोलभेडा र प्याजको तालिका भने यहाँ बनाउन कठिन भयो, अलि भद्दा हुने भयो। त्यसले गर्दा तीनवटा साग, आलु र काउलीको मात्रै बनाइएको छ। यसैलाई हेरेर यहाँहरूले ती दुईटा काम गर्न सक्नुहुने नै छ। यो चाहिँ लेख्नका लागि एकछिन हेर्न सक्नुहुनेछ है त। क्रियाकलाप 3 पेज 56मा बजारमा वस्तुको मूल्यमा परिवर्तन हुँदा तपाईले खरिद गर्ने परिमाणमा परिवर्तन हुन्छ वा हुँदैन भनेर पहिचान गरी साथीहरूलाई आफ्नो अनुभव सुनाउनुहोस् भनिएको छ। अघि त्यही माथिको तालिका जुन साग, आलु र काउलीको खरिद दरको तालिका थियो, त्यसमा मूल्य घटबढ हुँदा आफूले किन्ने सामानमा घटबढ भएको छ अनि परिमाणमा परिवर्तन आएको छ। सस्तो हुँदा भने धेरै किनिएको छ, मूल्य बढ्दा थोरै किनेर छाक टार्न खोजिएको छ, बढी नै महँगो हुँदा चाहिँ किनिएकै छैन भनेर तपाईहरूले लेख्न सक्नुहुनेछ। क्रियाकलाप 4 पेज 66मा प्रश्न यस्तो छ, उत्पादन लागतमा वृद्धि हुँदा बजारमा वस्तु तथा सेवाको मूल्य बढ्छ। लागत बढेको कारणले वस्तु तथा सेवाको मूल्य बढेमा पूर्तिमा कस्तो असर पर्ला, कक्षामा छलफल गर्नुहोस् भनेर सोधिएको छ। यसको उत्तर, कुनै पनि वस्तु उत्पादन गर्न लाग्ने खर्च नै लागत हो। वस्तुको पूर्ति उत्पादन लागतमा पनि निर्भर रहन्छ। वस्तुको उत्पादन लागत बढेमा वस्तुको उत्पादन घट्छ र उत्पादन घट्दा पूर्ति पनि घट्छ। जस्तै कुनै व्यापारीले एउटा गुणस्तरीय नुहाउने साबुन उत्पादन गरे। केही समयपछि साबुन बनाउन विदेशबाट मगाउनु पर्ने कच्चा पदार्थको भाउ साह्रै महँगो भयो। यसबाट साबुनको लागत खर्च, कम्पनीमा बनाउन लाग्ने खर्च अक्कासियो। साबुन कम उत्पादन हुन थाल्यो र बजारमा पनि कम सङ्ख्यामा बिक्रीका लागि जान थाल्यो। क्रियाकलाप 5 पेज 66मा प्रश्न यस्तो छ, वस्तु तथा सेवाको मूल्य बढ्दै जाँदा उत्पादक वा विक्रेता बढी परिमाणमा वस्तु बिक्री गर्न खोज्नुको कारण के होला? तपाईको घर नजिक रहेको कुनै उत्पादक वा विक्रेतासँग कुराकानी गरी यसको कारण पत्ता लगाउनुहोस् भनिएको छ। यसको उत्तर, वस्तु तथा सेवाको मूल्य बढेको स्थितिमा व्यापारीहरू सामानहरू बढी मात्रामा बिक्री गर्न खोज्दछन् नै। आफ्नो जिम्मामा रहेको सामान बढीभन्दा बढी मूल्यमा बिक्री गर्न सकियो भने बढी नाफा आर्जन हुने हुँदा उत्पादक विक्रेताहरूले बढी सामान बिक्री गर्न खोजेका हुन्। यसै सन्दर्भमा क्रियाकलापमा निर्देश गरे बमोजिम मैले मेरो छिमेकमा किराना दोकान गर्नुहुने छिमेकी व्यापारी किसानलाल श्रेष्ठजीसँग सम्पर्क गरेँ। उहाँका अनुसार गोदाममा सामान रहेको अवस्थामा मूल्य बढ्यो भने नाफा सोही अनुसार बढ्ने नै भयो। त्यसैगरी नयाँ सामान पनि मूल्य बढेर आउँदा व्यापारीहरूलाई दिइने नाफाको प्रतिशत पनि बढ्ने हुँदा व्यापारीहरू मूल्य बढेको अवस्थामा धेरै सामान बिक्री गर्न उत्सुक हुने हुन् र त्यसको पूर्ति बजारमा बढी मात्रामा हुने हो। क्रियाकलाप 6, गएको सोमबार कालीमाटी तरकारी बजारमा काउलीको मूल्य प्रति केजी रु 50 हुँदा उक्त मूल्यमा गोपीले 60 केजी र वन्दनाले 40 केजी काउली बिक्री गरेका थिए। बुधबार काउलीको मूल्य बढेर रु 65 हुँदा गोपी र वन्दनाले क्रमशः 70 र 50 केजी काउली बिक्री गरे। शुक्रबार काउलीको मूल्य थप बढेर प्रति केजी रु 80 हुँदा गोपी र वन्दनाले क्रमशः 80 र 60 केजी काउली बिक्री गरे। माथिको सन्दर्भमा तलका प्रश्नहरूको समाधान गर्नुहोस्। गोपी र वन्दनाको व्यक्तिगत पूर्ति तालिका तयार गर्नुहोस् र तालिकाका आधारमा दुवैजनाको व्यक्तिगत पूर्ति रेखा निर्माण गर्नुहोस्। काउलीको बजार पूर्ति तालिका र रेखाचित्र तयार गर्नुहोस्। गोपी र वन्दनाको व्यक्तिगत पूर्ति तालिका, काउलीको मूल्य, काउलीको व्यक्तिगत पूर्ति, काउलीको बजार पूर्ति। अब यहाँ रु 50 हुँदा गोपीले 60 किलो, वन्दनाले 40 किलो पूर्ति गरेका छन्। अब यसको बजार पूर्तिका लागि गोपी र वन्दनाको दुईटैको सप्लाई परिमाण जोड्नु पर्दछ र 60 र 40ले 100 भयो। त्यसैगरी काउलीको मूल्य 65 हुँदा गोपीले 70 किलो र वन्दनाले 50 किलो बेचेका छन्। यसले गर्दा बजार पूर्ति 70 र 50 जोड 120 भयो। त्यसैगरी काउलीको मूल्य रु 80 हुँदा गोपीले 80 र वन्दनाले 60 किलो पूर्ति गरेका छन्। यसको चाहिने 80 र 60 को जोड 140 किलो हुन जान्छ। भाइबहिनीहरू, यहाँ क्रियाकलापले निर्देश गरे बमोजिम रेखाचित्र बनाइएको छ। वन्दनाले पूर्ति गरेका सामानको यो रेखाचित्र हो, जसअनुसार मूल्य 50 हुँदा 40 केजी, मूल्य 65 हुँदा 65, 70 र 60 को बिचमा मसिनो रेखा तानिएको छ। 65 हुँदा 50 केजी सप्लाई भएको छ। त्यसैगरी रु 80 हुँदा 60 केजी सप्लाई भएको छ। अब हामी अभ्यासतिर लाग्दैछौँ। पेज नम्बर 76 को तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। अति छोटो उत्तर भनेपछि सम्भव भएसम्म एक वाक्यमा टुङ्गिएको उत्तर हुनु राम्रो मानिन्छ। प्रश्न छ, माग भनेको के हो? उत्तर, अर्थशास्त्रको भाषामा उपभोक्ताको वस्तु प्राप्त गर्ने इच्छा, त्यसको मूल्य तिर्न सक्ने क्षमता र मूल्य तिर्ने तत्परतालाई नै माग भनिन्छ। सामान्य भाषामा भन्न पर्यो भने कुनै वस्तु तथा सेवा प्राप्त गर्ने इच्छा वा चाहनालाई नै माग भनिन्छ। प्रश्न नम्बर 1 ख, माग सिर्जना हुने मुख्य आधारहरू के के हुन्? उत्तर, वस्तु वा सेवाप्रतिको इच्छा, मूल्य तिर्ने क्षमता, मूल्य तिर्ने तत्परता र वस्तु तथा सेवाको उपलब्धता नै माग सिर्जना हुने मुख्य आधारहरू हुन्। प्रश्न नम्बर 1 ग, मागको कुनै एक उदाहरण दिनुहोस्। उत्तर, कुनै उपभोक्ताले रु 100 का दरले 4 किलो हरियो ताजा केराउ खरिद गर्दछ भने 4 किलो हरियो ताजा केराउ नै उपभोक्ताको माग हो। प्रश्न नम्बर 1 ग, मागको सम्बन्धमा अल्फ्रेड मार्शलको परिभाषा उल्लेख गर्नुहोस्। अल्फ्रेड मार्शलका अनुसार demand refers to the quantity of commodity that the consumers are able and willing to buy at each possible price during a given period of time, other thing being equal. अब यसको नेपालीकरण, परिस्थिति सामान्य रहेको अवस्थामा उपभोक्ताहरूले निश्चित वस्तु किन्न सकिने मूल्यमा किन्न इच्छुक हुने अवस्थालाई नै माग भनिन्छ। प्रश्न नम्बर 1 ङ, उपभोक्ताको आय र माग बीच कस्तो सम्बन्ध हुन्छ? उत्तर, अन्य पक्षहरू यथावत रहेको अवस्थामा उपभोक्ताको आय बढ्दा वस्तुको माग बढ्छ र आय घट्दा वस्तुको माग पनि घट्छ। अब यसलाई यसरी हामी स्पष्ट पार्न सक्छौँ। व्यक्तिले बढी आम्दानी गर्न थालेपछि उसलाई बढी सुविधा र सुखको चाहना बढ्दछ र उसमा धेरै कुराको चाहनालाई पुरा गर्ने रहर बढ्न थाल्दछ। यसैले पनि उपभोक्ताको आय र मागमा अत्यन्त निकटको सम्बन्ध हुन्छ। मागलाई निर्धारण गर्ने कुनै चार तत्त्वहरू लेख्नुहोस्। उत्तर, 1 उपभोक्ताको आय। सामान प्रयोग गर्ने ग्राहकको आम्दानी बढ्दा वस्तुको माग बढ्दछ, तर यदि उपभोक्ताको आम्दानी घट्दा भने माग पनि घट्दछ। यसकारण उपभोक्ताको आम्दानी मागलाई निर्धारण गर्ने एक प्रमुख तत्त्व हो। दोस्रो, उपभोक्ताको रुचि र प्राथमिकता। जुन वस्तुले उपभोक्ताको सजिलै ध्यान खिच्दछ वा उपभोक्तालाई मन पर्दछ त्यस्ता वस्तुहरूको माग बढ्दछ। उपभोक्ताले मन पराउन छोडिदिएमा त्यस्ता वस्तुको माग घट्दछ। विज्ञापन। विज्ञापनले पनि मागलाई गम्भीर प्रभाव पार्दछ। आकर्षक विज्ञापनले ग्राहकहरूको ध्यान तान्दछ। विज्ञापन गरिएको वस्तुको एकैपटक भए पनि उपभोग गर्न पाए हुन्थ्यो भन्ने चाहना ग्राहकहरूमा जाग्दछ र प्रचारमा आएका वस्तुको माग बढ्दछ। बजारमा सामान छ तर तिनको विज्ञापन छैन भने पनि जति नै राम्रो भए पनि ती सामग्रीको बारेमा ग्राहकलाई जानकारी हुँदैन र माग बढ्ने कुरा पनि भएन। अब ऋणको सुविधा। ऋणको सुविधाले पनि मागलाई प्रभाव पार्दछ। यदि ब्याङ्कबाट सजिलै ऋण पाइन्छ भने, सस्तो दरमा ब्याज तिर्ने सुविधा दिइएको छ भने सामान्य स्तरका ग्राहकले पनि गाडी र घर घडेरी किन्ने गर्दछन्, तिनको माग बढ्दछ। यदि ऋणको सुविधा छैन भने त्यस्ता महँगा वस्तुहरूको बिक्री बढ्दैन, अर्थात् माग बढ्दैन। प्रश्न नम्बर 1 छ, मागको नियमका कुनै दुईवटा मान्यताहरू उल्लेख गर्नुहोस्। अब यहाँ हामीले भाइबहिनीहरूको सुविधाका लागि पाँचैवटा मान्यताहरू राखेका छौँ। यसमा यहाँहरूले कुनै दुईवटा लेख्नुभयो हुन्छ।
1. उपभोक्ता विवेकशील हुनुपर्छ। उपभोक्ताको आम्दानीमा परिवर्तन हुनु हुँदैन। सम्बन्धित वस्तुको मूल्यमा परिवर्तन हुनु हुँदैन। उपभोक्ताको रुचि र प्राथमिकतामा परिवर्तन हुनु हुँदैन। मौसम र हावापानीमा परिवर्तन हुनु हुँदैन। प्रश्न नम्बर 1 ज, अत्यावश्यक वस्तुका सन्दर्भमा मागको नियम किन लागू हुँदैन? यो मागको नियमको सीमाहरूमध्येको एक सीमा हो। सीमा भनेको कमजोरी वा कार्य गर्न नसकिने अवस्था हो। मागको नियमले पनि विशेष परिस्थितिमा आफ्नो स्वाभाविक तरिकाले काम गर्न नसक्ने हुन्छ। त्यो एउटा अवस्था भनेको अत्यावश्यक वस्तुका सन्दर्भमा हो। सामान्यतया कुनै वस्तुको मूल्य बढेमा त्यस्ता वस्तु महँगो भयो भनेर उपभोक्ताले सितिमिति किन्दैनन्। तर जति नै मूल्य बढे पनि भान्सामा नभई नहुने, जीवनमा नभई नहुने वस्तु भने महँगो भए पनि जीवन गुजारा गर्न उपभोक्ताले किन्नै पर्ने हुन्छ। त्यस्तो अवस्थामा मागको नियम लाग्दैन। प्रश्न नम्बर 1 झ, व्यक्तिगत मागको उदाहरण दिनुहोस्। उत्तर, सामान प्रयोग गर्ने उपभोक्ताले फरक फरक मूल्यमा किनेको कुनै एक वस्तुको विभिन्न परिमाणलाई नै अर्थशास्त्रमा व्यक्तिगत माग भनिन्छ। जस्तै रामलाई स्याउ असाध्यै मन पर्दछ। स्याउ नफल्ने सिजनमा स्याउको मूल्य 400 रुपियाँ प्रति केजी हुँदा रामले हप्तामा 1 केजी मात्र स्याउ किन्नु अनि स्याउ फल्ने सिजनमा प्रति केजी 150 हुँदा रामले हप्तामा 5 केजी स्याउ किन्नु नै व्यक्तिगत मागको एक उदाहरण हो। अब 1 य, मूल्य र व्यक्तिगत मागबीच कस्तो सम्बन्ध हुन्छ? मूल्य र व्यक्तिगत मागका बीचमा अत्यन्त निकटको सम्बन्ध हुन्छ। व्यक्तिलाई मनपर्ने सामान अति नै महँगो भएमा उसले थोरै परिमाणमा भए पनि किन्दछ, तर मनपरेको सामान सस्तो मूल्यमा उपलब्ध छ भने उसले त्यस्ता सामान धेरै परिमाणमा किन्दछ। 1 ट, बजार माग भनेको के हो? व्यक्तिगत मागहरूको जम्मा योगफललाई नै बजार माग भनिन्छ। सामान प्रयोग गर्ने ग्राहकहरूले फरक फरक मूल्यमा खरिद गरेको कुनै एक वस्तुको जम्मा माग परिमाण नै बजार माग हो। बजार मागलाई सामूहिक माग पनि भनिन्छ। 1 ठ, पूर्तिको अर्थ लेख्नुहोस्। उत्तर, सामान बनाउने उत्पादक र त्यही सामान बजारमा बेच्ने व्यापारीले बजारमा बिक्रीका लागि उपलब्ध गराउने जम्मा सामग्रीहरूको परिमाणलाई नै पूर्ति भनिन्छ। 1 ड, वस्तु तथा सेवाको पूर्ति हुनका लागि पुरा हुनुपर्ने शर्तहरू के के हुन्? अब यसमा विक्रेता वा उत्पादक विवेकशील हुनुपर्छ, उत्पादन प्रविधिमा परिवर्तन हुनु हुँदैन, उत्पादनको लागतमा परिवर्तन हुनु हुँदैन, फर्महरूको सङ्ख्यामा परिवर्तन हुनु हुँदैन, सरकारको नीतिमा परिवर्तन हुनु हुँदैन। पूर्ति भनेको बजारमा सामान राखिने अवस्था हो। 1 ढ, उत्पादनको लागत वृद्धि भएमा पूर्तिमा कस्तो असर पर्छ? उत्तर, कुनै वस्तु बनाउँदा वा उत्पादन गर्दा खर्च बढी भएमा अर्थात् लागत वृद्धि भएमा त्यस्ता वस्तुको उत्पादन घट्छ र उत्पादन घट्दा पूर्ति पनि घट्छ। प्रश्न नम्बर 1 अण, पूर्तिको नियम उल्लेख गर्नुहोस्। कुनै वस्तुको मूल्य घट्दा पूर्ति घट्ने र मूल्य बढ्दा पूर्ति बढ्ने अवस्थालाई नै पूर्तिको नियम भनिन्छ। अर्थात् थोरै मूल्यमा थोरै र धेरै मूल्यमा धेरै वस्तुको पूर्ति हुन्छ। र यो चाहिँ जानकारी लेख्न पर्दैन, भाइ बहिनीहरूका लागि जानकारी मात्र। यस्तो किन हुन्छ भने जब वस्तुको मूल्य बढी हुन्छ, उत्पादक तथा व्यापारी विक्रेताहरू बढी मूल्यको आशामा सामान बजारमा बढी मात्रामा ल्याउँछन्। मूल्य घटेको बेलामा नाफा पनि थोरै नै मूल्यमा मिल्ने हुँदा थोरै मात्रामा मात्र सामान बजारमा ल्याउने गर्दछन्, अर्थात् पूर्ति थोरै हुन्छ। 1 त, पूर्तिको नियम लागू नहुने कुनै चार अवस्थाहरू उल्लेख गर्नुहोस्। पूर्तिको नियम लागू नहुने अवस्थालाई सीमा भनिन्छ। यसका चार अवस्थाहरू यस प्रकार रहेका छन्। 1. विक्रेताको अनभिज्ञता। विक्रेतालाई बिक्री गरिने सामानको चल्तीको मूल्यको बारेमा जानकारी भएन भने उसले बजारको मूल्यभन्दा कम मूल्यमा धेरै मात्रामा सामान बिक्री गर्न सक्दछ अथवा बढी महँगो मूल्यमा थोरै सङ्ख्यामा मात्र सामान बिक्री गर्न सक्दछ। 2. नाशवान वस्तु। हरियो सागपात, तरकारी, माछा मासु, दुध, दही, फलफुल आदि छिट्टै उपभोग गर्नुपर्ने वस्तुलाई लामो समयसम्म सुरक्षित राख्न सकिँदैन। उत्पादक वा व्यापारीले यस्ता वस्तु मूल्य घटाएरै भए पनि सकेसम्म धेरै परिमाणमा छिटो बिक्री गर्नै पर्ने हुन्छ।
यस्तो सामानको बिक्रीमा पनि पूर्तिको नियम लागू हुँदैन। प्राकृतिक बाधा। प्राकृतिक अवस्था राम्रो नरहेमा पूर्तिको नियम लागू हुँदैन। बाढी पहिरो, सुक्खा, अधिक वर्षा आदिले कृषिजन्य उत्पादनमा प्रभाव पार्दछ। प्रकृतिले साथ नदिँदा कृषिजन्य वस्तुको उत्पादनमा कमी आउँछ। यस्तो अवस्थामा वस्तुको मूल्य बढे पनि पूर्ति वृद्धि गर्न सकिँदैन। 4. दुर्लभ वस्तु। दुर्लभ वस्तु भनेको सजिलै र सस्तोमा उपलब्ध नहुने वस्तुहरू हुन्। अत्यन्त पुराना चित्रकला, सुन, हिरा आदि वस्तुहरूको मूल्य जतिसुकै महँगो होस्, यिनको पूर्ति बढाउन सकिँदैन। प्रश्न नम्बर 1 थ, व्यक्तिगत पूर्तिको उदाहरण दिनुहोस्। सामान बिक्री गर्ने व्यापारीले विभिन्न मूल्यमा बिक्री गरेको कुनै एक सामानको विभिन्न परिमाणलाई व्यक्तिगत पूर्ति भनिन्छ। विक्रेताको सामर्थ्य अनुसार व्यक्तिगत पूर्तिमा विविधता हुन सक्छ। उदाहरणका लागि कुनै एक विक्रेताले आलुको मूल्य रु 60 कायम हुँदा 200 केजी पूर्ति गर्न सक्छ भने सोही मूल्यमा अर्को विक्रेताले ग्राहकसँगको आत्मीय व्यवहार, ग्राहकहरूलाई आलु अत्यन्त गुणस्तरीय छ भनेर विश्वस्त तुल्याउन सक्यो भने 300 केजीसम्मको पूर्ति गर्न सक्दछ। सन्तुलित मूल्य र सन्तुलित परिमाण निर्धारणका लागि पुरा हुनुपर्ने शर्त लेख्नुहोस्। उत्तर, ग्राहकहरू आफूले चाहेको सामान सस्तो मूल्यमा बढीभन्दा बढी परिमाणमा खरिद गर्न चाहन्छन्। व्यापारीको भने महँगो दाममा धेरैभन्दा धेरै सामान बिक्री गराउने उद्देश्य हुन्छ। व्यापारी र ग्राहक दुवै निश्चित मूल्यमा वस्तु खरिद बिक्री गर्न सहमत हुनुलाई नै सन्तुलनको अवस्था भनिन्छ। यही सन्तुलनको अवस्था नै सन्तुलित मूल्य र सन्तुलित परिमाण निर्धारणका लागि पुरा हुनै पर्ने शर्त हो। अब हामी प्रश्न नम्बर 2 तर्फ लाग्दैछौँ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। क, मागको अर्थ लेख्नुहोस्। माग हुनका लागि आवश्यक तत्त्वहरू के के हुन्? उत्तर, कुनै पनि वस्तु तथा सेवा प्राप्त गर्ने इच्छा वा चाहनालाई नै माग भनिन्छ। माग हुनका लागि वस्तु वा सेवाप्रतिको इच्छा, मूल्य तिर्ने क्षमता, मूल्य तिर्ने तत्परता, वस्तु तथा सेवाको उपलब्धता आवश्यक पर्दछ। प्रश्न नम्बर 2 ख, सम्बन्धित वस्तुको मूल्यमा भएको परिवर्तनले मागलाई कसरी असर गर्दछ? उदाहरणसहित स्पष्ट पार्नुहोस्। उत्तर, कुनै दुई वस्तुका बीचमा आपसी सम्बन्ध रहन्छ भने त्यसैलाई सम्बन्धित वस्तु भनिन्छ। पेट्रोल नभई मोटरसाइकलको अर्थ हुने भएन, यसकारण पेट्रोलको मूल्य बढ्यो भने मोटरसाइकलको माग घट्दछ। त्यस्तै कफीको मूल्य बढ्यो भने चियाको माग बढ्दछ। यही नै सम्बन्धित वस्तुको मूल्यमा भएको परिवर्तनले मागलाई पार्ने असर हो। प्रश्न नम्बर 2 ग, मागको नियमको सीमा भनेको के हो? यसका कुनै 5 सीमाहरू लेख्नुहोस्। उत्तर, सामान्यतया अर्थशास्त्रको यो नियम हो कि मूल्य बढ्यो भने माग घट्दछ अनि मूल्य घट्यो भने माग बढ्दछ। तर कतिपय अवस्थामा यो सिद्धान्तले काम गर्दैन। सिद्धान्तले काम नगर्ने यही अवस्थालाई नै मागको नियमको सीमा भनिन्छ। ती 5 सीमाहरू यस प्रकार रहेका छन्। मागका नियमका सीमाहरू। उपभोक्ताको आम्दानी बढ्दा मूल्य बढे पनि माग बढ्न सक्छ। उपभोक्तालाई अति नै मनपर्ने वस्तु भएमा मूल्य बढे पनि माग घट्दैन। उपभोक्तालाई भविष्यमा अति नै आवश्यक पर्ने वस्तु हो भन्ने लागेमा त्यस्ता वस्तुको मूल्य बढेमा माग घट्दैन। मागका नियमका सीमाहरू हामी निरन्तर बोलिरहेका छौँ। 4. मागको नियममा मूल्य घटेमा माग बढ्दछ, तर चल्तीको फेसनमा नरहेका कपडाहरू जतिसुकै सस्तोमा पाइए पनि त्यस्ता वस्तुको माग बढ्दैन। 5. चामल, नुन, तेल, औषधि जस्ता आधारभूत वस्तुको मूल्य बढे पनि यिनको माग घट्दैन। प्रश्न नम्बर 2 घ, व्यक्तिगत मागको परिचय दिनुहोस्। व्यक्तिगत माग तालिकाका आधारमा व्यक्तिगत माग रेखा तयार गर्नुहोस्। उत्तर, एक उपभोक्ताले विभिन्न मूल्यमा किनेको कुनै एक वस्तुको विभिन्न परिमाणलाई नै व्यक्तिगत माग भनिन्छ। सर्वप्रथम व्यक्तिगत माग तालिकाको उदाहरण प्रस्तुत गर्दछौँ। व्यक्तिगत माग तालिकाको उदाहरण यो प्रश्न नम्बर 2 घसँग सम्बन्धित छ। आलुको मूल्य प्रति केजी रु 40 हुँदा सबैभन्दा उच्च 6 केजी रहेको छ।
रु 60 हुँदा 4 केजी रहेको छ, रु 80 हुँदा 2 केजी रहेको छ र रु 100 हुँदा त व्यक्तिले त्यो बेलामा आलु किनेकै छैन। अब हामी प्रश्न नम्बर 2 घमा व्यक्तिगत माग वक्ररेखा इन्डिभिजुअल डिमान्ड कर्भ यसरी बनाएका छौँ, जसअनुसार रु 100 हुँदा 0 तल हेर्न सक्नुहुन्छ, तल अक्ष 0 छ। त्यस्तै अर्को चाहिने 80 रु हुँदा 2 केजी किनेको छ, रु 60 हुँदा 4 केजी किनेको छ, रु 40 हुँदा चाहिँ उसले 6 केजी किनेको छ। यसलाई हामीले त्यही वक्ररेखामा देखाएका हौँ। प्रश्न नम्बर 2 ङ, पूर्तिलाई प्रभाव पार्ने कुनै पाँचवटा तत्त्वहरू व्याख्या गर्नुहोस्। उत्तर, पूर्तिलाई प्रभाव पार्ने तत्त्व र पूर्तिका निर्धारक तत्त्व भन्नु एउटै हो। अङ्ग्रेजीमा यसलाई डिटर्मिनेन्ट्स अफ सप्लाई भनिन्छ। पूर्तिलाई प्रभाव पार्ने कुनै पाँचवटा तत्त्वहरू। 1, उस्तै सामान उत्पादन गर्ने कम्पनी। बजारमा उस्तै सामान उत्पादन गर्ने कम्पनीहरू धेरै भएमा समान वस्तुहरूको उत्पादन बढी हुन्छ र पूर्ति परिमाण बढ्दछ। 2, वस्तुको मूल्य। कुनै वस्तुको मूल्य घट्दा पूर्ति घट्ने र मूल्य बढ्दा पूर्ति बढ्ने गर्दछ। अर्थात् थोरै मूल्यमा थोरै र धेरै मूल्यमा धेरै वस्तुको पूर्ति हुन्छ। यस्तो किन हुन्छ भने जब वस्तुको मूल्य बढी हुन्छ, उत्पादक तथा विक्रेता बढी मूल्यको आशामा सामान बजारमा बढी मात्रामा ल्याउँछन् अनि पूर्ति बढ्यो। मूल्य घटेको बेलामा चाहिँ बढी नाफा नमिल्ने हुँदा थोरै मात्रामा मात्र सामान बजारमा आउँछ, अर्थात् पूर्ति थोरै हुन्छ। 3, उत्पादन लागत। कुनै पनि वस्तु बनाउन लाग्ने खर्चलाई नै उत्पादन लागत भनिन्छ। यदि उत्पादन लागत अर्थात् खर्च बढी भएमा सामानको उत्पादन घट्छ र पूर्ति पनि कम हुन्छ। तर उत्पादन लागत कम भएमा सामानको उत्पादन बढ्छ र पूर्ति पनि बढ्दछ। 4, प्रविधिको विकास। प्रविधिको विकास भएमा कम समयमा कम लागतमा धेरै सामान बनाउन सकिन्छ र पूर्ति बढ्दछ। 5, सरकारको नीति। सरकारले वस्तु र सेवामा बढी कर लगाएमा सामानमा उत्पादन लागत बढ्दछ र नाफा कम हुने हुँदा पूर्ति घट्दछ। तर सरकारले वस्तु र सामानमाथि अनुदान दिने र कर छुट दिने व्यवस्था गरेमा धेरै सामान उत्पादन हुन्छ र पूर्ति पनि बढ्दछ। अर्को प्रश्न, पूर्तिको नियमका कुनै 5 सीमाहरू उदाहरणसहित वर्णन गर्नुहोस्। उत्तर, पूर्तिको नियम लागू नहुने अवस्थालाई सीमा भनिन्छ। यसका 5 सीमाहरू यस प्रकार रहेका छन्। 1, विक्रेताको अनभिज्ञता। विक्रेतालाई बिक्री गरिने सामानको चल्तीको मूल्यको बारेमा जानकारी भएन भने उसले बजारको मूल्यभन्दा कम मूल्यमा धेरै मात्रामा सामान बिक्री गर्न सक्दछ अथवा बढी महँगो मूल्यमा थोरै सङ्ख्यामा मात्र सामान बिक्री गर्न सक्दछ। 2, नाशवान वस्तु। हरियो सागपात, तरकारी, माछा मासु, दुध, दही, फलफुल आदि छिट्टै उपभोग गर्नुपर्ने नगरेमा कुहिने वस्तुलाई लामो समयसम्म सुरक्षित राख्न सकिँदैन। उत्पादक वा व्यापारीले यस्ता वस्तु मूल्य घटाएर भए पनि सकेसम्म धेरै परिमाणमा छिटो बिक्री गर्ने गर्दछन्। यस्तो सामानको बिक्रीमा पनि पूर्तिको नियम लागू हुँदैन। 3, प्राकृतिक बाधा। प्राकृतिक अवस्था राम्रो नरहेमा पूर्तिको नियम लागू हुँदैन। बाढी, पहिरो, सुक्खा, अधिक वर्षा आदिले कृषिजन्य उत्पादनमा प्रभाव पार्दछ। प्रकृतिले साथ नदिँदा कृषिजन्य वस्तुको उत्पादनमा कमी आउँछ। यस्तो अवस्थामा वस्तुको मूल्य बढे पनि पूर्ति वृद्धि गर्न सकिँदैन। 4, दुर्लभ वस्तु। दुर्लभ वस्तु भनेको सजिलै र सस्तोमा उपलब्ध नहुने वस्तुहरू हुन्। अत्यन्त पुराना चित्रकला, सुन, हिरा आदि वस्तुहरूको मूल्य जतिसुकै महँगो होस्, यिनको पूर्ति बढाउन सकिँदैन। 5, भण्डारमा बढी समय रहनु। वस्तु बिक्री नभई यत्तिकै भण्डारमा रहनुभन्दा केही घाटा सहेर भए पनि व्यापारीहरूले कम मूल्यमा धेरै परिमाण वस्तु बिक्री गर्ने गर्दछन् र पैसा जम्मा गर्ने गर्दछन्। पैसा त्यसरी बनाउने सामान किन्नका लागि फेरि एउटा मोटो रकमलाई पुँजी भनेर यहाँ बुझ्नु पर्दछ। प्रश्न नम्बर 2 6, यदि कुनै वस्तुको माग समीकरण क्युडी बराबर 10 माइनस 3p र पूर्ति समीकरण QS बराबर -20 प्लस 7p छ भने सन्तुलित मूल्य र परिमाण पत्ता लगाउनुहोस्। अब यो गणितसँग सम्बन्धित प्रश्न हामी यसरी गर्दछौँ। अब यहाँ माग समीकरण QD बराबर 10 माइनस 3p, पूर्ति समीकरण QS बराबर -20 प्लस 7p। यहाँ मूल्य नदिएकोले मूल्य आफैले राख्नुपर्छ। मूल्य अर्थात् प्राइस 1 2 3। अब मागको समीकरणतिर जाउँ। 10 माइनस 3p छ। अब यहाँ हामीले प्राइसलाई 1 राखियो। 10 माइनस 3 इन्टु 1 भनेपछि 10 माइनस 3 भयो equal to 7। 10 minus 3p। अब प्राइस 2 रहँदा 10 माइनस 6 इक्वल टु 4 भयो। 10 माइनस 3p मा 10 माइनस 3 इन्टु 3 बराबर 10 माइनस 9 इक्वल टु 1 भयो। अब पूर्तितिरको समीकरणमा -20 प्लस 7p, अब -20 plus 7 into 1 equal to -13, -20 plus 7p, अब यसको चाहिँ -20 plus 7 into 2 equal to -6, -20 plus 7p, -20 plus 7 into 3 equal to 1 भयो। अब यसरी हेर्दा सन्तुलित मूल्य P बराबर 3 र सन्तुलित परिमाण Q बराबर 1 हुन्छ। अब यसलाई अर्को तरिकाबाट पनि गर्न सकिन्छ। बजार सन्तुलनको अवस्थामा चाहिँ QD बराबर QS हुन्छ। प्रश्नमा QD equal to 10 minus 3p छ भने QS बराबर -20 प्लस 7p छ। अब इक्वेसन QD equal to QS भनेपछि QD भनेको 10 माइनस 3p हो, QS भनेको -20 प्लस 7p हो। अब अर गर्दै जाँदा यहाँहरूले बुझ्न सक्नुहुन्छ। अब यो -20लाई इक्वल टुदेखि यतापट्टि ल्याउँदा 10 प्लस 20 भयो। -3pलाई यतापट्टि लैजाँदा, दायाँपट्टि लैजाँदा 7p plus यहाँको माइनस चाहिँ प्लस भएर गयो, 3p भयो। अर 30 इक्वल टु 10p भयो भनेपछि 10 इक्वल टु 30 अपन 10 भयो, p equal to 3 भयो। p को मान अब कुनै एक समीकरणमा राखिदियौँ भने QD बराबर 10 माइनस 3p भयो, QD equal to 10 minus 3 into 3, QD equal to 10 minus 9 equal to therefore QD equal to 1। यसरी सन्तुलित मूल्य 3 र सन्तुलित परिमाण Q चाहिने 1 हुन्छ। अर्को तरिकाबाट गर्दा पनि यसरी यो हिसाब स्पष्ट हुन जान्छ। यहाँहरूले यो दोस्रो तरिका बढी सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई। अब प्रश्न नम्बर 2 ज, तलको माग र पूर्ति तालिकाका आधारमा बजार सन्तुलनलाई रेखाचित्रको माध्यमबाट देखाउनुहोस्। वस्तुको मूल्य रु 3 5 7 9 11 छ। बजार माग 20 16 12 8 4 छ। बजार पूर्ति चाहिने 4 8 12 16 20 छ। अब यसलाई हामी रेखाचित्रको माध्यमबाट अर्को स्लाइडमा हामी जाँदैछौँ। ल हेर्नुहोस्, अब यो रेखाचित्रमा 0 1 2 3 अनि यति 3 सम्मको कोठा अलिकति ठुलो छ, त्यसपछि 5 7 9 11 को बिचमा दुई दुई अन्तराल रहेका छन्। अब यसमा माग र पूर्ति परिमाण केजीमा 4 8 12 16 20 छ, पूर्ति चाहिने 3 5 7 9 11 छ। माग र पूर्ति तालिकाका आधारमा बजार सन्तुलनलाई रेखाचित्रको माध्यमबाट देखाइएको छ। यो माथिको एसएम भयो, तलको डिएम भयो। यसरी र यो रेखाचित्र यहाँहरूले पनि कोरेर बनाउन सक्नुहुनेछ। अब हामी प्रश्न नम्बर 3 मा जाँदैछौँ। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। क, मागलाई निर्धारण गर्ने तत्त्वहरू उदाहरणसहित व्याख्या गर्नुहोस्। उत्तर नम्बर 1 मा उपभोक्ताको आय, आय भनेको आम्दानी। सामान प्रयोग गर्ने ग्राहकको आम्दानी बढ्दा वस्तुको माग बढ्दछ, तर यदि उपभोक्ताको आम्दानी घट्यो भने माग पनि घट्दछ। यसकारण उपभोक्ताको आम्दानी मागलाई निर्धारण गर्ने एक प्रमुख तत्त्व हो। प्रश्न नम्बर 2, उपभोक्ताको रुचि र प्राथमिकता। जुन वस्तुले उपभोक्ताको सजिलै ध्यान खिच्दछ वा उपभोक्तालाई मन पर्दछ त्यस्ता वस्तुहरूको माग बढ्दछ। उपभोक्ताले मन पराउन छोडिदिएमा त्यस्ता वस्तुको माग घट्दछ। विज्ञापन। विज्ञापनले पनि मागलाई गम्भीर प्रभाव पार्दछ। आकर्षक विज्ञापनले ग्राहकहरूको ध्यान तान्दछ।
विज्ञापन गरिएको वस्तुको एकैपटक भए पनि उपभोग गर्न पाए हुन्थ्यो भन्ने चाहना ग्राहकहरूमा जाग्दछ र प्रचारमा आएका वस्तुको माग बढ्दछ। बजारमा सामान छ तर तिनको विज्ञापन छैन भने जति नै राम्रो भए पनि ती सामग्रीका बारेमा ग्राहकलाई जानकारी हुँदैन र माग बढ्ने कुरा पनि भएन। अर्को 4, ऋणको सुविधा। ऋणको सुविधाले पनि मागलाई प्रभाव पार्दछ। यदि ब्याङ्कबाट सजिलै ऋण पाइन्छ अनि सस्तो दरमा ब्याज तिर्ने सुविधा दिएको छ भने सामान्य स्तरका ग्राहकले पनि गाडी र घर घडेरी किन्ने गर्दछन्, तिनको माग बढ्दछ। यदि ऋणको सुविधा छैन भने त्यस्ता महँगा वस्तुहरूको बिक्री बढ्दैन, अर्थात् माग बढ्दैन। 5, मौसम तथा हावापानी। हावापानी तथा मौसमले पनि मागलाई निर्धारण गर्दछ। जाडो महिनामा स्वेटर र ज्याकेटको अनि गर्मी महिनामा ठन्डा पेय पदार्थको माग बढी हुन्छ। 6, सम्बन्धित वस्तुको मूल्य। दुई अलग अलग वस्तु एक आपसमा सम्बन्ध भएको स्थितिमा पनि मागमा असर पर्दछ। जस्तै पेट्रोलको मूल्य बढी भएको स्थितिमा मोटरसाइकलको माग घट्दछ। मागको नियम भनेको के हो? प्रश्न नम्बर 3 ख, मागको नियम भनेको के हो? मागको नियमलाई तालिका र रेखाचित्रको सहायताबाट वर्णन गर्नुहोस्। उत्तर, बजारमा बिक्रीयोग्य वस्तुको मूल्य र मागको परिणाम बीचको विपरीत सम्बन्धलाई नै मागको नियम भनिन्छ। वस्तुको मूल्य घट्दा माग बढ्छ र मूल्य बढ्दा माग घट्छ। अर्थात् थोरै मूल्यमा धेरै र धेरै मूल्यमा थोरै वस्तुको माग हुन्छ। भाइ बहिनीहरू, अब हामी प्रश्नले माग गरे अनुसार सबभन्दा पहिला मागको तालिका बनाउनतिर लागेका छौँ। अब यहाँ देब्रेपट्टिको कलममा काउलीको मूल्य प्रति केजी छ, दायाँपट्टिको कलममा काउलीको माग केजीमा छ। रु 40 हुँदा सबैभन्दा बढी 6 केजी रहेको छ, 60 हुँदा 4 केजी, रु 80 हुँदा 2 केजी र 100 हुँदा त कति पनि काउलीको माग भएको छैन। महँगो मूल्यमा माग घट्दै जाने नै भयो। अब यो माथि तालिकामा देखाइएको विवरण अनुसार अब यो भाषामा हामी प्रस्तुत गऱ्यौँ। काउली रु 40 हुँदा सबैभन्दा बढी 6 किलो माग रहेको छ। त्यसपछि क्रमशः मूल्य बढ्दै जाँदा माग पनि घट्दै गएको छ। सस्तो मूल्य हुँदा माग पनि बढी छ भने मूल्य वृद्धि हुँदा सोही अनुसार माग घटेको छ। सबैभन्दा बढी रु 100 हुँदा माग शून्यमा झरेको छ। अब हामी यसैलाई आडैको मागको रेखाचित्रमा देखाइएको विवरण अनुसार वस्तुको मूल्य र माग परिणाम बीचका विभिन्न अवस्थालाई एक आपसमा जोड्दा माथिबाट तलतिर झरेको अर्थात् ऋणात्मक झुकाव भएको माग रेखा निर्माण भएको छ। रु 100 हुँदा 0 केजी माग परिमाण छ, 80 हुँदा 2 केजी, 60 हुँदा 4 केजी, 40 हुँदा 6 केजीसम्मको काउलीको माग देखिएको छ। प्रश्न नम्बर 3 ग, तलको व्यक्तिगत माग तालिकाका आधारमा बजार माग कति हुन्छ भर्नुहोस्। व्यक्तिगत र बजार मागलाई रेखाचित्रमा प्रस्तुत गरी व्याख्या गर्नुहोस्। अब यहाँ उपभोक्ता ए, उपभोक्ता बी र उपभोक्ता सी गरी तीनवटा उपभोक्ता छन्। बजार माग भनेको अरू केही पनि होइन, ती हामीलाई दिएका उपभोक्ताहरूले कति केजी खरिद गरे तिनलाई जोडिदिए पुग्यो। कुनै अब वस्तुको मूल्य रु 50 हुँदा एले 5 केजी, बीले 8 केजी, सीले 11 केजी किनेको छ। 11 8 19, 5 24 भयो। रु 100 हुँदा एले 4 केजी, बीले 6 केजी, उपभोक्ता सीले 9 केजी किनेको छ। 6 4 10, 9 19 केजी बजार माग भयो। त्यसै गरी रु 150 हुँदा एले 3 केजी, बीले 4 केजी र सीले 7 केजी किनेको छ। 4 3 7 7 14 भयो। त्यसै गरी उपभोक्ता एले 2 केजी, रु 200 हुँदा सामान 200 हुँदा 2 केजी, उपभोक्ता बीले पनि 2 केजी, उपभोक्ता सीले चाहिँ 5 केजी किनेको छ। 2 2 4 प्लस 5 बराबर 9 भयो। प्रश्न नम्बर 3 गमा व्यक्तिगत माग तालिका प्रस्तुत गर्दै त्यसैका आधारमा बजार माग कति हुन्छ अनि व्यक्तिगत र बजार मागलाई रेखाचित्रमा प्रस्तुत गरी व्याख्या गर्नुहोस् भनी भनिएको छ। हामीले भर्खरै रेखाचित्र प्रस्तुत गऱ्यौँ, अब यसैलाई व्याख्या गर्ने हो। विभिन्न ग्राहकहरूले विभिन्न मूल्यमा किनेको कुनै एक वस्तुको जम्मा माग परिमाणलाई नै बजार माग भनिन्छ। व्यक्तिगत मागहरूको जम्मा जोडफल नै बजार माग हो। बजार माग र सामूहिक माग भन्नु एउटै हो। अब वस्तुको मूल्य रु 50 हुँदा उपभोक्ता एले 5 केजी, उपभोक्ता बीले 8 केजी र उपभोक्ता सीले 11 केजी सामानको माग गरेका छन्, अर्थात् किनेका छन्। यी सबैले किनेको केजीको जोडफल 24 रहेको छ। वस्तुको मूल्य 200 हुँदा उपभोक्ता एले 2 केजी, उपभोक्ता बीले 2 केजी र उपभोक्ता सीले 5 केजी सामानको माग गरेका छन्। जम्मा बजार माग 9 केजी मात्र रहेको छ। वस्तुको मूल्य बढ्दै जाँदा व्यक्तिगत माग जस्तै बजार माग पनि घट्दछ, अर्थात् बिक्री कम हुन्छ भन्ने कुरा यसले देखाएको छ। अब यसैलाई उपभोक्ता ए को माग हामीले यहाँ रेखाचित्रमा देखाएका छौँ। मूल्य रु 50, 100, 150, 200। यसलाई यहाँहरूले लेख्न सक्नुहुनेछ। त्यसैगरी उपभोक्ता बी को माग यहाँ तालिकासँग हेरेर राख्न सक्नुहुनेछ। यक्स अक्षमा केजी, वाई अक्षमा मूल्य राखिएको छ। उपभोक्ता सी को माग यस्तो रहेको छ। यो वाई अक्षमा मूल्य, यक्स अक्षमा वस्तुको केजी माग 0 1 2 3 4 5 6 7 8 9 10 11। भाइ बहिनीहरू, यो चाहिँ बजार मागको रेखाचित्र हो। अब यसमा रातो रेखाले कहाँ कहाँ क्रस गरेर गएको छ त्यसलाई हेर्नुपर्छ, कहाँ कहाँ मेन पोइन्टमा छोएको छ। अब जस्तै तलपट्टिको केजी भयो, यो यक्स अक्षको भने वाई अक्षको चाहिँ मूल्य भयो। अब 9 केजी बजार माग हुँदा 9 केजी बजार माग चाहिँ नि रु 200 मा भएको छ, सबभन्दा माथि टपमा देख्न सक्नुहुनेछ। त्यसपछि अर्को क्रस कहाँनिर गरेको छ त, पोइन्ट काटेर गएको छ त भन्दा 150 को लहरमा हेर्नुहोस् तपाईँहरूले, 150 र 14 को पारस्परिक क्रस यहाँनिर भएको छ। यसले 14 केजी माग रु 150 मा भएको छ। त्यसपछि अर्को 19 केजी माग रु 100 मा भएको छ। 100 को लाइन र 19 को लाइन परस्पर काटिएका छन्। त्यसपछि 24 केजी माग रु 50 मा भएको छ। यहाँनिर डिएम नेरको पोइन्ट यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ। यसरी रेखाचित्र बनाउन सकिन्छ। माथिको रेखाचित्रमा यक्स अक्षमा वस्तुको माग परिमाण र वाई अक्षमा वस्तुको मूल्य मापन गरिएको छ। उपभोक्ता ए को माग, उपभोक्ता बी को माग र उपभोक्ता सी को मागको जोडफलबाट डिएम बन्न पुगेको छ। व्यक्तिगत माग रेखा जस्तै बजारको माग रेखा पनि माथिबाट तलतिर झुकेको छ। अब यो पूर्ति तालिका प्रश्न नम्बर 3 घ को पूर्तिको नियमलाई तालिका तथा रेखाचित्रको माध्यमबाट प्रस्तुत गर्नुहोस् भनेको छ। काउलीको मूल्य 40 हुँदा रु 120 केजी, रु 60 हुँदा काउलीको पूर्ति 100, रु 80 हुँदा काउलीको पूर्ति 80 केजी नै र रु 100 हुँदा काउलीको पूर्ति 60 केजी हुन गएको छ। अब यसैलाई काउलीको पूर्ति परिमाण केजीमा रहेको छ। अब अघिको जस्तै यहाँनिर पनि यो रातो रेखाले कहाँ कहाँ दुई पोइन्टलाई छोएर क्रस गरेको छ हेर्नुहोस् त। वाई अक्षमा रु काउलीको मूल्य, यक्स अक्षमा काउलीको पूर्ति परिमाण। अब यो रु 100 को लाइन र 60 को लाइनमा माथि टपमा यहाँनिर डबल पोइन्टमा क्रस भएको छ। त्यसै गरी रु 80 हुँदा 80 केजी नै पूर्ति भएको छ, 60 रु हुँदा 100 केजी पूर्ति भएको छ र 40 हुँदा 120 केजी पूर्ति भएको छ। प्रश्न नम्बर 3 ङ, व्यक्तिगत पूर्ति र बजार पूर्तिको परिचय दिनुहोस्। व्यक्तिगत र बजार पूर्तिलाई तालिका र रेखाचित्रको माध्यमबाट देखाउनुहोस्। व्यक्तिगत पूर्ति, कुनै एक व्यापारीले विभिन्न मूल्यमा बिक्री गरेको कुनै एक वस्तुको विभिन्न परिमाण वा सङ्ख्यालाई नै व्यक्तिगत पूर्ति भनिन्छ। सामान बिक्री गर्ने व्यापारीले विभिन्न मूल्यमा बिक्री गरेको कुनै एक सामानको विभिन्न परिमाणलाई व्यक्तिगत पूर्ति भनिन्छ। विक्रेताको सामर्थ्यअनुसार व्यक्तिगत पूर्तिमा विविधता हुन सक्छ। उदाहरणका लागि कुनै एक विक्रेताले काउलीको मूल्य रु 60 कायम हुँदा 200 केजी पूर्ति गर्न सक्छ भने सोही मूल्यमा अर्को विक्रेताले ग्राहकसँगको आत्मीय व्यवहार, ग्राहकहरूलाई काउली अत्यन्त गुणस्तरीय छ भनेर विश्वस्त तुल्याउन सक्यो भने 300 केजीसम्मको पूर्ति गर्न सक्दछ। प्रश्न नम्बर 3 ङमा बजार पूर्तिको परिचय दिनुहोस् भनेर पनि सोधिएको छ। बजार पूर्ति फरक फरक विक्रेताहरूले फरक मूल्यमा बिक्री गरेको कुनै एक वस्तुको जम्मा सङ्ख्यालाई नै बजार पूर्ति भनिन्छ। बुझिने गरी भन्नुपर्दा सामान बेच्ने विक्रेताहरूको व्यक्तिगत पूर्तिको जम्मा योगफल नै बजार पूर्ति हो। बजार पूर्तिलाई सामूहिक पूर्ति पनि भनिन्छ। जस्तै आलुको मूल्य रु 50 केजी प्रति केजी हुँदा रामले एक दिनमा 60 केजी बेचे अनि उनका अर्का व्यापारी साथीले चाहिँ 70 केजी बेचे भने जम्मा बजार पूर्ति 60 केजी प्लस 70 केजी बराबर 130 केजी भयो। प्रश्न नम्बर 3 ङमा व्यक्तिगत र बजार पूर्तिलाई तालिका र रेखाचित्रको माध्यमबाट देखाउनुहोस् भनेर पनि निर्देश गरिएको छ। अब यहाँ आलुको मूल्य 50, 65, 80। अब आलुको व्यक्तिगत पूर्ति जीवनले 60 किलो 50 हुँदा, 65 हुँदा 70 किलो र रु 80 हुँदा 80 किलो नै जीवनले आपूर्ति गरेका छन् भने श्यामले 40 किलो, 50 किलो र 60 किलो क्रमशः पूर्ति गरेका छन्। अब यसको बजार पूर्ति यी दुईटैले बेचेको जम्मा जोडफल हो। 60 र 40 बराबर 100, 70 र 50 बराबर 120 र 80 र 60 बराबर 140 हुन गयो। अब जीवनको पूर्ति रेखा यहाँनिर आयो। यहाँ पनि अब परस्पर क्रस कहाँनिर भएको छ भन्दा रु 50 हुँदा 60 केजी जीवनले पूर्ति गरेको छ। अब 60 र 70 को माझमा यो 65 मसिनो रेखा छ। 65 हुँदा 70 केजी र रु 80 हुँदा 80 केजी टोटल पूर्ति भएको छ। अब हामी श्यामले गरेको काउलीको पूर्तिको अवस्थालाई रेखाचित्रको माध्यमबाट जनाउँदैछौँ। रु 50 हुँदा श्यामले 40 केजीको पूर्ति गरेको छ। हेर्नुहोस् त, 50को लाइनमा यो रेखा रातो रेखा छ, त्यसपछि यहाँनिर 40मा आएको छ। अर्को चाहिने रु 65 हुँदा 50 केजी पूर्ति गरेको छ भने रु 80 हुँदा 60 केजी उसले पूर्ति गरेको छ। प्रश्न नम्बर 3 चमा बजार माग र बजार पूर्ति बीचको सन्तुलनलाई तालिका र रेखाचित्रको सहायताले व्याख्या गर्नुहोस् भनेर सोधिएको छ। अब उत्तर, बजार माग र बजार पूर्ति एक आपसमा बराबर भएको अवस्थालाई नै बजार सन्तुलन भनिन्छ। बजार माग र बजार पूर्ति मूल्यसँगको सम्बन्धका सन्दर्भमा एक आपसमा विपरीत स्वभावका हुन्छन्, तर कुनै न कुनै बिन्दुमा यी दुवै बराबर हुन्छन्, जसलाई बजार सन्तुलन भनिन्छ। यी किन विपरीत हुन्छन् भने ग्राहक सस्तो मूल्य खोज्छ, व्यापारी बढी महँगोमा बेच्न चाहन्छ। तर ग्राहक र व्यापारी निश्चित मूल्यमा किन्न र बेच्न जब सहमत हुन्छन् अनि मात्र व्यापार सम्पन्न हुन्छ। त्यही व्यापार सम्पन्न भएको अवस्थालाई नै सन्तुलनको अवस्था भनिन्छ। बजार माग र बजार पूर्ति बराबर भई कायम भएको मूल्य सन्तुलित मूल्य हो भने ग्राहक र व्यापारी दुवै किनबेचका लागि सहमत वस्तुको परिमाण नै सन्तुलित परिमाण हो। अब हामी प्रश्न नम्बर 3 चमा सोधिए अनुसार बजार माग र बजार पूर्ति बीचको सन्तुलनलाई पहिले तालिकाबाट अनि रेखाचित्रको सहायताले व्याख्या गर्ने कार्य गर्दछौँ। अब यहाँ बजार माग र बजार पूर्ति बीच सन्तुलनको तालिका यहाँनिर रहेको छ। वस्तुको मूल्य रु 10 हुँदा बजार माग 50, पूर्ति चाहिँ 10 केजी मात्रै भएको छ, किनकि सस्तो मूल्य भयो भने व्यापारीहरूले सामान त्यो बढी नाफा नहुने हुँदा थोरै मात्र ल्याउँछन्। ग्राहकहरूले माग त 50 केजीको गरेछन्, तर यो बजार पूर्ति चाहिँ नि 10 केजी छ। डिमान्ड बढी छ, सप्लाई कम छ है। अब यस्तै 20 रुपियाँ हुँदा पनि डिमान्ड बढी नै छ, बजार पूर्ति जम्मा 20 केजी मात्रै छ। यहाँ पनि डिमान्ड हाई छ, सप्लाई कम छ। अब रु 30 हुँदा चाहिँ डिमान्ड र सप्लाई बराबर छ, डी बराबर यस छ। रु 40 हुँदा चाहिँ नि महँगिँदै गयो सामान, माग घट्यो, तर व्यापारीहरूले फेरि सामान बजारमा धेरै ल्याए, 40 केजी छ, डिमान्ड घट्यो, सप्लाई बढ्यो। अब यस्तै बजार माग रु 50 हुँदा मात्र 10 केजीको माग छ, पूर्ति भने सबभन्दा हाई उच्च लेभल 50 केजीसम्म पुगेको छ। यो त झनै डिमान्ड लो सप्लाई म्याक्सिमम हाईको अवस्था रहेको छ। प्रस्तुत तालिकामा देखाइए अनुसार वस्तुको मूल्य रु 10 हुँदा बजारको माग 50 केजी र वस्तुको बजारमा पूर्ति मात्र 10 केजीमा भएको देखिन्छ। मागको तुलनामा यहाँ पूर्ति कम रह्यो। मूल्य बढेर रु 20 हुँदा बजार माग 40 केजी र बजार पूर्ति 20 केजी हुन गएको छ। मूल्य रु 30 हुँदा चाहिँ बजार माग र बजार पूर्ति दुवै समान 30-30 केजी बन्न पुगेको छ। यही मूल्य सन्तुलित मूल्य हो, 30 केजी सन्तुलित परिमाण हो। यहाँ बजारको माग अनुसारकै पूर्ति भएको छ। मूल्य वृद्धि भएर 40 पुग्दा माग घटेर 20 केजी र रु 50 पुग्दा 10 केजीमा माग घटेको छ। महँगीको बेला बढी पैसा पाइने आशामा पूर्ति भनी क्रमशः 40 र 50 केजी पुगेको छ। भाइ बहिनीहरू, हामीहरू प्रश्न नम्बर 3-6 मा सोधिए अनुसार बजार माग र बजार पूर्ति बीचको सन्तुलन यसरी प्रस्तुत गर्न सक्छौँ। वाई अक्षमा मूल्य, यक्स अक्षमा पूर्ति परिमाण केजी यसरी रहेको छ। यहाँहरूले यो अब हामी परियोजना कार्यतिर लाग्दैछौँ। तपाईँको परिवारले नियमित रूपमा खरिद गर्ने कुनै एक वस्तुको निश्चित समयको मूल्य र मागको सूचना सङ्कलन गर्नुहोस्। उक्त वस्तुको मूल्यमा परिवर्तन हुँदा माग परिमाणमा भएको परिवर्तन मागको नियमअनुसार भए नभएको यकिन गरी कक्षामा प्रस्तुत गर्नुहोस्। जसअनुसार आलु प्रति केजी रु 50 माघको पहिलो हप्तामा हुँदा 8 केजी मेरो परिवारले किनेको रेकर्ड छ। त्यस्तै रु 70 फाल्गुन महिनामा सिजन अफ हुँदै जान्छ। जसअनुसार रु 70 हुँदा 6 केजी माग परिमाण छ। रु 80 चैतको पहिलो हप्तामा हुँदा 4 केजी र रु 100 वैशाखको पहिलो हप्तामा 2 केजी माग परिमाण यसले देखाएको छ। परियोजना कार्यमा दिएको प्रश्नको मुख्य सोधाई वस्तुको मूल्यमा परिवर्तन हुँदा माग परिमाणमा भएको परिवर्तन मागको नियमअनुसार भए नभएको निश्चित गर्नुहोस् भन्ने नै हो। हामीले पढ्नुपर्ने पुस्तक कक्षा 9 को अर्थशास्त्रको पेज 58 मा मागको नियमलाई यसरी अर्थ्याइएको छ। बढी मूल्यमा कम र कम मूल्यमा बढी परिमाण, परिमाण भनेको मात्रा वा सङ्ख्यामा वस्तुको माग हुन्छ। माथिको तालिकामा यो नियम पूर्ण रूपले लागू भएको छ, किनकि आलु सबैभन्दा सस्तो अर्थात् प्रति केजी रु 50 हुँदा माग परिमाण सबैभन्दा बढी 8 केजी छ अनि मूल्य सबैभन्दा महँगो रु 100 हुँदा माग परिमाण एक हप्तामा मात्र 2 केजी रहेको छ। अब अर्को परियोजना कार्य, तपाईँको नजिकमा रहेको कुनै एक फलफुल वा तरकारी वा खुद्रा पसलमा गएर एक हप्ताको अवधिको बजार मूल्य र पूर्ति परिमाणको तथ्याङ्क सङ्कलन गर्नुहोस्। सङ्कलित तथ्याङ्कका आधारमा वस्तुको मूल्य र पूर्ति बीचको सम्बन्ध पहिचान गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। जसअनुसार हप्ताभरिका लागि यहाँ 2082 वैशाख 1 गतेदेखि वैशाख 7 गतेसम्मको छ। जसअनुसार बोडीको मूल्यलाई यहाँ उदाहरणका स्वरूप राखिएको छ। रु 60 हुँदा 50 केजी पूर्ति परिमाण छ, 70 हुँदा 55, 80 हुँदा 60 केजी, 90 हुँदा 65 केजी, रु 100 हुँदा 70 केजी, रु 120 हुँदा 80 केजी र रु 130 हुँदा 90 केजी पूर्ति परिमाण छ। पूर्ति भनेको ग्राहकले किनेको अवस्था होइन कि व्यापारीहरूले सामान बजारमा ल्याएको अवस्था हो। यसमा हामी झुक्किन हुँदैन, किनकि सस्तो मूल्यमा नाफा कम हुने हुँदा बजारमा त्यसको सप्लाई कम हुन्छ। त्यसको मूल्य बढ्दै गयो, महँगिँदै गयो भने बढी नाफा पाउने आशामा विक्रेताहरूले सामान त्यो बजारमा बढी मात्रामा ल्याउने गर्दछन्। अब यही कुरालाई हामी अनुच्छेदमा यसरी लेखेका छौँ। प्रश्नमा सोधिए अनुसार हामीले एउटा तरकारी पसलमा गएर आलुको एक हप्ताको अवधिको बजार मूल्य र पूर्ति परिमाणको तथ्याङ्क सङ्कलन गरेर माथिको तालिकामा प्रस्तुत गरेका छौँ। सङ्कलित तथ्याङ्कका आधारमा यही कुरा स्पष्ट हुन आउँछ कि सबैभन्दा सस्तो मूल्यमा पूर्ति परिमाण सबैभन्दा थोरै हुँदो रहेछ। वस्तुको मूल्य बढेसँगै बढी नाफा कमाउन पाउने आशामा व्यापारीले बजारमा त्यसको पूर्ति बढी मात्रामा गर्दो रहेछ। बजार मूल्य र पूर्तिबीचको यही सम्बन्ध हुँदो रहेछ। यही पुस्तकको पेज 71 को दोस्रो अनुच्छेदमा भनिएको छ, वस्तुको मूल्य बढ्दै जाँदा माग गर्ने पक्षले माग परिमाण घटाउँदै जान्छ। त्यसैगरी मूल्य बढ्दै जाँदा पूर्ति गर्ने पक्षले वस्तुको पूर्ति परिमाण भने बढाउँदै लान्छ। यहाँ यही सिद्धान्तले काम गरेको देखिन्छ। तपाईहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट र सुझाव प्रस्तुत गरिदिनुहोला। कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। साथै यहाँहरू कस्तो कार्यक्रम हेर्न रुचाउनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गरिदिनुहोला। कृपया यो च्यानललाई सब्सक्राइब अनि सामग्रीमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।